आज मेरो र कुशको बिचमा झगडा भएको छ होइन। हुन त यो कुरा सेयर नगर्नु पर्ने हो यसरी होइन तपाईँहरूलाई सोसियल मिडियामा। त्यो गाइस ल अब उसलाई मजाले हेर्नुपर्छ भने मार्छ मलाई कुशले हो। बल्ल बल्ल धन्न उसलाई चोट कम्ती लागेको छ हो, बेसी लागेको त मलाई मार्थ्यो कुशले। ऊ आज मसँग बोलेको छैन, first time, for the first time है। He is not अब हुन्छ नि मसँग राम्रोसँगले बोलेको छैन। बिहान पनि रिसाइरहेको थियो हो, पुक्कै फुलेर रहेको थियो हो। बिहान पनि बोलेन, सधैँ चिया बनाइदिने मान्छे आज चिया पनि बनाएन गाइस। मलाई याद थियो उसले बनाइदिँदैन, बेलुका जसरी रिसाएर सुत्यो।
गर्नु पुचु आमाले गर्दा लड्यो
So hello guys,
लड्यो, नानी लडायो आमाले।
disturb नगर। Hello guys, welcome back to our channel. It's Day with Kush, Kabita and Kairav. र this time I am doing vlog किनभने हिजो आज चाहिँ हाम्रो भ्लगको भ्युज घटेको छ गाइस होइन।
भनेको।
कुशले साह्रै राम्रो भ्लग गर्दैन, हिजो आज ऊ पुरा केयरलेस भएको छ। राम्रो कन्टेन्ट त के भनौँ, उसले राम्रोसँगले बोल्दैन, हौडे हौडे हालिरहेको हुन्छ भ्लग कि। अन्त त्यही भएर म गर्नु गरेको आजको भ्लग चाहिँ राम्रो भनौँ के भनौँ, this is a sad vlog, this vlog is sad vlog for me है। आज म के भनौँ, मैले आफ्नो
As a mom, I failed. As a mom,
नबोला। त्यहाँदेखि ड्युटीबाट आएँ म भर्खर हो, अन्त म बसिरहेको छु। आज मेरो र कुशको बिचमा झगडा भएको छ होइन। हुन त यो कुरा सेयर नगर्नु पर्ने हो यसरी होइन तपाईँहरूलाई सोसियल मिडियामा, किन भनेको भन्नुहुन्छ होला, तर होइन this is the first time है कुशले मसँग राम्रो बोलेको छैन। किन किन भन्नु भएको छैन, अहिलेसम्म रिजन भन्छु त्यसको होइन। र मैले चाहिँ फोन बिहान पनि फोन गर्दा उसले पुरा झर्केर फोन राख्यो होइन, मसँग पुरा पुरा रिसाइरहेको छ गाइस। यसमा चाहिँ अब मेरो गल्ती छ कि छैन तपाईँहरूले डिसाइड गर्नुहोस् होइन। मलाई जतिसक्म लाग्छ कि मेरो गल्ती थिएन जस्तो लाग्छ, म तपाईँहरूलाई भन्छु किन रिसाएको भनेर है गाइस। प्लिज मलाई हेरिदिनुहोस् है। म घर आएँ र आज म हिँड्दै आएको, सधैँ चाहिँ मलाई कुशले लिनु पुऱ्याउने गर्दै थियो स्कुटीमा, किनभने अहिले प्रभाकर छ, प्रभाकरले एकछिन 5-10 मिनट नानी हेरिदिन्छ नि त उसले। र आज चाहिँ म हिँड्दै आएँ किनभने बुढाले मलाई स्कुटीमा पनि ल्याउनु आएन हो, मसँग पुरै रिसायो। अन्त अहिले पनि मसँग राम्रो बोलेको छैन गाइस, के भन्नु, this is sad part. र because के भयो भन्दाखेरि चाहिँ तपाईँहरूलाई थम्बनेलमा पनि देखेर सक्नुभयो होला है, पुचुलाई चाहिँ अब के चाहिँ पुचुलाई अलिकति एक्सिडेन्ट भएको छ पुचुको। अब एक्सिडेन्ट भन्दा पनि के भयो भन्दा म तपाईँहरूलाई देखाउँछु किन मसँग रिसाइरहेको छ मेरो बुढा भनेर। यहीँ छ गाइस, मलाई डर लागिरहेछ ढुकढुक। औ के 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 भन्दै रिसायो अरे मेरो पछाडि उसले के के भनेन, तिमीले अघि भन्दै थियो मलाई, ऊ भर्खर आएको गाइस ऊ होइन, ऊ कपाल काटेर आयो ऊ, म अघि आइपुगेँ हिँड्दै है। मेरो पछाडि बिहाइन्ड my back हो, आफ्नै बुढीको उसले चाहिँ के के भन्दै बस्दो रहेछ।
कुसालाई मन दुख्यो नि त बिचरा जस्तो।
हेलो गाइस, म एउटा सानो अपडेट लिएर आएको छु र it's night time. मैले चाहिँ आफ्नो स्किन केयर रुटिन गरेर तपाईँहरूको अगाडि बसिरहेको छु। र म चाहिँ के भन्न चाहन्छु भन्दा चाहिँ in general many people those who don't know about the skin care routine, it is very important है गाइस। र जो चाहिँ अब के भन्छ, धेरैजनाले स्किन केयर रुटिन के हो कसो हो याद हुँदैन है धेरैजनालाई। र जो कतिजना मान्छेहरू हुनुहुन्छ है उहाँहरूले चाहिँ स्किन केयर गरिरहनु भएको हुन्छ र कतिजनाले चाहिँ स्टार्ट गर्नु चाहनुहुन्छ skin care routine, but they don't know how to start है। किनभने अहिले धेरैवटा मार्केटमा ब्रान्डहरू आएको छ र they are very scared to try the product, नयाँ नयाँ प्रडक्टहरू स्किनमा ट्राई गर्नु। र स्पेसल्ली अहिले चाहिँ धेरै ब्रान्डहरू पनि आएको छ, उहाँहरूले चाहिँ कहाँदेखि स्टार्ट गरौँ भनेर सोचिरहनु भएको छ भने चाहिँ सो तपाईँहरूलाई थाहै छ मेरो पुरानो भ्युवर्सहरूलाई है, म चाहिँ क्योर स्किन चलाउँछु। क्योर स्किन एपकोबाट जुन चाहिँ प्रडक्टहरू उहाँ आउनुहुन्छ म त्यो चलाउँछु है। र तपाईँले देखिसक्नु भएको छ मैले स्किन केयर रुटिन गरेर अहिले बसिरहेको छु होइन। र it is very important to take care of our skin, साथसाथै आफ्नो हेयर केयर पनि गर्नु धेरै जरुरी छ होइन। र म चाहिँ तपाईँलाई सजेस्ट गर्न चाहन्छु कि क्योर स्किन एप चलाउनुहोस्, जहाँनिर चाहिँ उहाँहरूले डर्म्याट रिकमेन्डेड प्रडक्टहरू उहाँहरूले पठाउनुहुन्छ है। मार्केटमा अरू ब्रान्डहरूको प्रडक्टहरू चलाउनु भयो भने चाहिँ उनीहरूले चाहिँ इन जेनरल बेच्छ, whereas in Cure Skin app त्यहाँनिर चाहिँ एउटा स्पेसिफिक एउटा पर्सनलाइज किट पठाउनुहुन्छ जो चाहिँ तपाईँहरूकै लागि बनिएको हुन्छ होइन। र साथसाथै उहाँहरूले चाहिँ तपाईँहरूको चाहिँ फलोअप गरिरहेको हुन्छ होइन, जहाँ चाहिँ तपाईँले मन्थली कन्सल्टेसन हुन्छ होइन। र हामीले चाहिँ त्यो क्योर स्किनको प्रडक्टहरू चलाएर के भयो के भएन भनेर उनीहरूले क्लोजली फलोअप गरिरहेको हुन्छ र है। र मन्थली कन्सल्टेसनमा तपाईँहरूले कन्सल्ट पनि गर्नु सक्नुहुन्छ, which is very free होइन। वेरएज तपाईँले अरू ब्रान्ड अरू स्किन केयर प्रडक्टहरूतिर पाउनु हुँदैन होइन। तपाईँले मार्केटमा चलाउनु भएको ब्रान्ड्सहरूले तपाईँले लगाउनुहुन्छ तर त्यसको फलोअपै हुँदैन गाइज होइन। र यसमा चाहिँ के छ भने तपाईँहरूले चाहिँ एकदमै है टु किप अ ट्र्याक है अफ your skin, त हो तपाईँहरूले चाहिँ कस्तो भइरहेको छ तपाईँको स्किनलाई होइन। जस्तै अब मेरो स्किनमा कोही बेला कति अब हुन्छ नि फाप्छ, कोही बेला फाप्दैन, कोही बेला के सो गरिरहेको हुन्छ, कोही बेला रिजल्टहरू सो गर्दैन होइन। तर त्यसले यो क्योर स्किन एपले चाहिँ एकदमै है राम्रो खालको एप हो जसमा चाहिँ तपाईँहरूले चाहिँ होइन स्किन केयरको प्रडक्टहरू पाउनुहुन्छ, साथसाथै डर्म्याट कन्सल्टेसन पनि एकदम फ्री पाउनुहुन्छ है गाइज। एभ्री मन्थ है उहाँहरूले चाहिँ तपाईँहरूको चाहिँ फलोअप है, तपाईँहरूको चाहिँ फिडब्याक लिन्छ है, कस्तो गरिरहेको छ के गरेको छ भनेर होइन। त्यही भएर तपाईँहरूलाई पनि क्योर स्किन एप चलाउनु भनेर म सजेस्ट गर्न चाहन्छु। र यो क्योर एप चाहिँ एकदमै इजी छ चलाउनुको लागि, यसको प्रडक्टहरू पनि एकदमै इजी छ। तपाईँहरूले चाहिँ यसको इन्स्ट्यान्ट रिजल्ट पाउनु हुँदैन गाइज होइन, किनभने स्किन केयर रुटिन चाहिँ के हो भन्दा चाहिँ तपाईँहरूले चाहिँ एकदम जस्तो चाहनुहुन्छ त्यस्तो इन्स्ट्यान्ट रिजल्ट पाइहाल्नु हुँदैन है। यसको लागि टाइम लाग्छ, यसको लागि कन्सिस्टेन्ट हुनु जरुरी छ। तपाईँले प्रडक्टहरू चलाइबस्नु भयो भने नभनेको पनि यता 15 डेज 20 डेजहरू लाग्छ होइन, नभनेको पनि महिना दिन महिना पनि 2 महिना दिनहरू पनि लाग्न सक्छ तपाईँहरूको रिजल्ट सो गर्नुमा है। तर तपाईँहरूलाई चाहिँ त्यही भन्न चाहन्छु है, कन्सिस्टेन्सी is the key भनेर होइन। तपाईँले कन्टिन्यू चलाउनु भयो भने प्रडक्ट I'm sure तपाईँहरूले पनि चाहेको जस्तो रिजल्ट पाउनुहुन्छ भनेर होइन। र यसको दाम चाहिँ एकदमै अफोर्डेबल छ गाइज होइन, 1599। र तपाईँहरूले हाम्रो कुपन कोड युज गर्नुभयो भने SB100 तपाईँहरूले चाहिँ 100 रुपिस अफ पाउनुहुनेछ है। यसको लिङ्क डिस्क्रिप्सन बक्स र कमेन्ट सेक्सनमा पिन गरिदिएको छु, तपाईँहरूले पनि try out this Cure Skin app है। तपाईँहरूले चाहिँ you're gonna love it है। तपाईँहरूले पनि कन्टिन्यू चलाउनुहुन्छ जस्तै मैले अहिले कन्टिन्यू चलाइरहेको छु होइन, तपाईँहरूले देखिसक्नुहुन्छ है मेरो स्किन कस्तो गरिरहेको छ भनेर होइन। र यसमा साथसाथै मन्थली कन्सल्टेसन र साथसाथै यसमा डाइट प्लान पनि उनीहरूले सजेस्ट गर्नुहुन्छ, जुन चाहिँ तपाईँहरूले डाइट प्लान है उहाँहरूको अकर्डिङ चल्यो भने तपाईँहरूको झन् भित्रबाट तपाईँहरूको स्किन ग्लो गरेर आउँछ है। तपाईँले हेल्दी खायो भने हेल्दी नै हुन्छ गाइज है। र त्यही भन्न चाहन्छु। र यसको चाहिँ हेयर केयरको बारेमा पनि प्रडक्टहरू क्योर स्किन एपभित्र पाउनुहुन्छ र स्किनको लागि पनि पाउनुहुन्छ है। So thank you for watching guys. So keep continue with the vlog. होइन जस्तो गरेन, के भन्यो, के भन्यो बाउ?
बाउ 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 हो, बाउ हो, माया लाग्छ त्यसो भए।
होइन होइन, के भन्यो मेरो बारेमा?
आमाको केयरलेसले गर्दा भनेर।
Careless careless mother, irresponsible mother हो। जहाँ लगाएँ त्यहीँ फ्याँक्यो, ल्याङफ्याङ राखेर गाइज होइन। म मर्निङमा कति हतार हुन्छ, बिहान मैले उठेर, आज बिहान नै उठेर मैले खाना बनाएँ, नानीको खाना बनाएँ, आफ्नो खाना बनाएँ, सब्जी बनाएँ, चिया बनाएँ।
गाइस यसरी खोले, आफूले खोलेको लुगा टक्कै पट्याउनु कति टाइम लाग्छ?
2 सेकेन्ड।
र रिजन चाहिँ मेन रिजन ऊ रिसाएको चाहिँ के होइन गाइज होइन, it's because of पुचु है। हाम्रो बिचमा पुचुले गर्दा नि जहिले प्रायः झगडै हुन्छ, म उसँग रिसाउँछु पुचुले गर्दा। ऊ आज मसँग बोलेको छैन, first time, for the first time है। He is not अब हुन्छ नि मसँग राम्रोसँगले बोलेको छैन पुचुले गर्दा, किनभने पुचु चाहिँ बिचरा के गाइज है।
तर जे होस्, मेरो भतिज ठिकै छ अहिलेसम्म होइन, एटलिस्ट केही भएन,
गाइज हेर्नु न, पुचु बिचरा हिजो लड्यो होइन, भन्दामा चाहिँ पुचु यता हेरिदिनुहोस् त,
किन लड्यो त्यो पनि भन, कसरी लड्यो त्यो पनि भन।
भन्छु नि बिस्तारमा। अरे मेरो फ्यानहरूलाई भन्छु नि त, लु मेरो गुना कबुल गर्छु, मेरो गुना पनि होइन यो, जस्ट because म त्यहाँ थिएँ मैले विटनेस गरेँ।
मेरो भाइ सबुतमा छ, अहिलेसम्म मैले नानीहरूलाई भाइ लडेको छ, भाइ रुको छ, भाउजूकोमा कतिखेप लडेको देखेछस्?
लडेको छ। नो,
अझ म के गर्नु त अन्त,
अब यस्तो हुन्छ,
अरूको आमाहरू नानी नानी भन्दै ल मेरो नानी ल छैन, तिमी त ए हो लड्यो,
म चाहिँ कस्तो छु? ए यति साह्रो छैन ए अँ भन्दै बस्ने रे अन्त त यत्रो नानी नानी बाबा गाइस होइन।
अब हुर्किँदाखेरि हल्का फुल्का लड्छ त्यस्तो हो।
त्यही भन्नुपर्ने कुरा चाहिँ यो हो, पुचुको चाहिँ अलिकति आँखाको माथि चोट आएको छ। नानु यता हेर्नुहोस् त, यहाँ तल आँखाको तल हो, अन्त यतापट्टि स्क्रैच जस्तो भएको छ।
झन्डै आँखामा लागेको छ, के को आँखामा तिमी?
र यो चाहिँ गाइस यो चाहिँ मजाले टोकेको हो होइन, यो चाहिँ चोट होइन यिनीहरू चाहिँ।
मेरो
औ he did potty, he pooped. के he did potty?
Anyway, all are joining us. The tickets are here. John Rai.
एकछिन सिरियस गफ हुँदैछ, ऊ चाहिँ जनरहेको प्रमोसन एकछिन पर्ख, अब यहाँ सिरियस गफ भइरहेछ मेरो र फ्यानको, ए मेरो र भ्युवर्सको सिरियस गफ भइरहेछ।
John Rai and Lopez.
आउनु टोइलेट सफा गरिदियो होला प्लिज, म ड्युटीबाट आएको। गाइस भनौँ भन्दा चाहिँ स्टार्टिङ चाहिँ के भयो भन्दा चाहिँ म चाहिँ हिजो बेलुका चाहिँ हाम्रो दिदीहरू पनि आउनु भएको थियो नि त, मेरो आफ्नै दिदी दुईजना दिदी हुनुहुन्छ मेरो है, जतिजनालाई याद छ सायद मैले मेन्सन गरेको छुइनँ मेरो दिदीहरूलाई, मैले कहिले भ्लगमा देखाएको पनि छुइनँ होइन, किनभने अब अलिकति मेरो चाहिँ माइतपट्टि चाहिँ अब त्यस्तै छ नि त, अब सबैजनाले भ्लग मन पराउँछै भन्ने छैन होइन, सबैजनाले भ्लग गर्दा मन पराउँछै छैन। अब कतिजनाको मिक्स्ड कमेन्टहरू पनि आउँछ होइन, कतिले हामीलाई हेट पनि गर्छ, I know है, कतिले ट्रोल गर्छ, कतिले पुरै मन पराउनुहुन्छ होइन, त्यो आफ्नो आफ्नो हो। र मेरो माइतपट्टि चाहिँ अलिक मन पराउँदैन नि त यस्तो प्रकारको, अब जस्तै अब उनीहरूको अब प्राइभेसी हो होइन, उनीहरूको अब प्राइभेसी हुनैपर्छ, आफ्नो आफ्नो चोइस हो होइन। र त्यतिखेर पनि ठिकै थियो गाइज होइन, त्यतिन्जेलसम्म राम्रै थियो। यहाँनिर खेलिरहेको थियो हामी होइन, यहीँ बसाएको थिएँ मैले दिदीहरूलाई कम्फर्टेबल पारेर, यहीँ थियो। यहाँ नानी पुरा प्रायः यो यसमा खेल्छ, यो ऱ्याकमा खेल्छ नि त, अरू बेला पनि नर्मली नै खेल्दै रहेको हुन्छ, उसलाई कहिले चोटै लाग्दैन थियो नि त। यस्तोमा चाहिँ अब यहाँनिर चाहिँ चोट लाग्छ नि, म सोचेकै थिइनँ होइन, उसले यहाँ पछाडि जान्छ, फेरि यताबाट आउँथ्यो, फेरि यता आउँथ्यो गर्थ्यो कि, तर अब मैले सोचेकै थिएन यस्तो हुन्छ भनेर होइन। अन्त 10 यस्तै 10:30हरू भइसकेको थियो होला, 10-11। अन्त लेट नाइट बेसी नबसौँ, छिटो सुतेर छिटो उठौँ, किनभने मर्निङमा पनि उठेर खानाहरू बनाएर छिटो जानु छ होइन, मेरो मर्निङ ड्युटी छ भनेर मैले छिटो सुत्यो सुतौँ भनेर कुसलाई बोलाएको बोलाएको गरेको कुसै हो ढिलो ढिलो आउने होइन, जहिले इभन अरू बेला पनि होइन,
यहाँ आए अहिले आएर तिमी अझै मेरै गल्ती भन्दैछौ।
अरू गल्ती भनेको होइन, मैले रिजन दिएको, अरू बेला पनि उसले चाहिँ 12हरू नै बजाउँछ गाई, सुतौँ छिटो सुतौँ न भन्दाखेरि उसले खालि मलाई यसो भन्छ, सुत्नु नि, खालि सुत्नु अतालेको, खालि सुत्नै मात्रै मनपर्छ उसलाई भन्छ होइन। औ पट्टी सफा गरिदेऊ न हौ, जानुहोस् त, जानुहोस् त बाबा, बाबा जानु।
बिस्तारै। अन्त चाहिँ ऊ नै जहिले लेट नाइट ऊ चाहिँ बसिबस्छ नि त, त्यस्तो आरामको छ। अब मलाई चाहिँ त्यस्तो हुँदैन, किनभने म ड्युटी गर्नुपर्छ होइन, प्रपरली मलाई टाइममा उठ्नुपर्छ, टाइममा सुतेको राम्रो नि त, छिटो सुतेको छिटो उठ्छ। अब निन्द्रा त पुऱ्याउनु गाह्रो पऱ्यो नि होइन गाइस, 6 to 8 our त मेन सुत्नु पऱ्यो नि। त्यही भएर चाहिँ उसलाई म जहिले अतालाउँछु नि त, बेलुका चाहिँ अब छिटो छिटो गरेर डिनर खाएर सुतिहालौँ भन्छ, तर उसले अब यताउता गरेर 11हरू त क्रस गर्छ जहिले प्रायः होइन। अन्त हिजो चाहिँ अलिक अलिक छिटो सुत्नुपर्छ भनेर म छिटो आएँ नानी लिएर। अन्त ऊ चाहिँ कहाँ आएको भनेर ऊ त टोइलेट पसेको गाइस। र एउटा ब्याड हेबिट चाहिँ मेरो बुढाको चाहिँ के हो भन्दा चाहिँ यति घिनलाग्दो ब्याड हेबिट छ होइन, फोन लिएर टोइलेट पस्छ गाइस होइन। र त्यो चाहिँ एकदमै ब्याड हेबिट लाग्छ मलाई पनि होइन, म पनि पस्दिनँ।
आज त भर्खर नै फुटाएको जस्तो छ त।
फुटाएको के अरे?
आज त भर्खर नै फुटाएको जस्तो छ त।
अँ फुटाएको। अब तिम्रो चाहिँ म सबै म पोल खोलिदिन्छु, कुस पनि नराम्रै केटा हो भनेर। के नहाँसी बस हो, नराम्रै हो कि। अन्त उसको चाहिँ ब्याड हेबिट चाहिँ त्यही हो, मलाई मनै नपर्ने उसको हेबिट चाहिँ उसले फोन लिएर चाहिँ टोइलेट पसेपछि चाहिँ गाइस नभनेको पनि लिटरली 2-3 घन्टा बिताइन्छ गाइस, एउटा पिक्चर सक्छ, दुख्दैन।
गाई आम्बो 2-3 घन्टा त होइन होला हौ।
यही भालोले म पड्काउँछु अनि तिमीलाई एकछिन न, बराबर बराबर हुनुपर्छ, नानीलाई लाग्छ छोड, नचल नचल
छल्नु पऱ्यो छल्नु पऱ्यो। He loves me.
साला। उयो हेर्नु न गाइस, सबै मलाई पिटेको, लु पिटा पिटा, आया दुख्दो पो रहेछ।
मलाई पिर्छस्, मलाई पिर्छस्।
तिमी त मेरो साइड होस् भनेर मैले तिमीलाई जन्माएको होइन, तिमी त बाउको साइड भएछ त। अन्त उसलाई लिएर म छिटो छिटो सुत्न आएँ होइन गाइस यहाँनिर। त्यहाँदेखि सुत्दै थिएँ, अन्त म बत्ती सत्ती मार्थेँ नि त, तर बाहिरको लाइटले चाहिँ यहाँनिर यहाँसम्म आइरहेको थियो होइन, उयो अलिकति चाहिँ त्यस्तो अँध्यारो भएको थिएन। म यहाँ सुत्नु पसेको थिएँ, नानी चाहिँ भरे चाहिँ सुताएको, सुत्दै सुत्दैन सुत्दै सुत्दै, अगाडि पनि पुरा खेल्दै थियो नि त। अन्त ऊ दिनैभरि पनि सुतेन गाइस, त्यो हो नि त हिजो चाहिँ सरप्राइजिङ कुरा चाहिँ, हिजो दिनैभरि पनि सुतेन। अन्त अलरेडी मेरो दिदीहरू आउँदा पनि हल्ला भयो, अन्त ऊ सुत्नै पाएको थिएन दिनैभरि पनि। नर्मली चाहिँ ऊ दिउँसो सुत्छ एक न एक खेप चाहिँ, त्यहाँदेखि ऊ कुस्ले भने म बिहान मर्निङ ड्युटी गएर आएको थिएँ हिजो पनि। अन्त हिजो मर्निङ ड्युटी जाँदा पनि ऊ सुतेन रहेछ बिहान होइन, बिहानै उठेकै ऊ 7 बजी उठ्यो, त्यहाँदेखि उठ्यो सुत्दै सुतेन, त्यहाँदेखि सुत्नु पर्ने हो नि त। अन्त बेलुका चाहिँ छिटो सुताउनु खोज्छु, सुत्दै सुत्दैन, खेलेको खेलेको गर्छ। अन्त मैले नर्मली अरू बेला पनि खेलिबस्छ नि त, ऊ यहाँनिर खेल्छ, त्यहाँदेखि यहाँ खेल्छ, त्यहाँदेखि यहाँ कोक्रोमा खेल्छ, त्यहाँदेखि जब थाक्छ त्यहाँदेखि आफै आएर दुध मागेर सुत्छ नि त, सुत्छु भनेर आउँछ। हिजो पनि त्यसै सोचेँ, अन्त म त्यहाँ लडिरहेको थिएँ एकछिन, अब ढल्किरहेको थिएँ म होइन। यहाँनिर कुखुराको सबै लुगा निकाल्दै यहाँ भुइँमा फ्याँक्दै, ऊ चाहिँ यता हिँडेको जस्तो चाहिँ लाग्दै थिएन, म चाहिँ त्यस्तो यादै गरिनँ, म फोन चलाउँदै थिएँ गाइस होइन, त्यो मेरो मिस्टेक हो।
यो चाहिँ अलिक हाइलाइटमा भन, फोन चलाउँदै थिएँ चाहिँ अलिक हाइलाइटमा भन। यो यसको सफाइ चाहिँ म दिन्छु, तिम्रो तर्फबाट, तिम्रो पिओबी राख, म पनि मेरो पिओबी राख्छु।
एकछिन न, मेरो पोइन्ट सुन, सुन्नुहोस्, मेरो पोइन्ट सुन्नुहोस्, राख न पिओबी, अरे तिम्रो राख, म बोल्नु देऊ, अहिले मेरो टर्न हो। अन्त म गाइस मैले भएको कुरा जोड्दिनँ, म फोन चाहिँ हेर्दै थिएँ, म एकछिन रिल्याक्स भएर होइन, नानी आउँछ होला,
फोन हेर्दा चाहिँ तिमीले के इग्नोर गर्छौ?
इग्नोर गर्दिनँ हौ।
इग्नोर you totally. हिजोको गल्ती चाहिँ अर्को गल्ती, तिमीले लाइट मार्नु गल्ती थियो, लाइट मारेको थियो तिमीले।
अरू बेला लाइट मार्दा सुत्छ नि त, आउँछ नि त।
अरू बेला लाइट मारेको हुँदैन, अरू बेला लाइट मारेको हुँदैन।
हेर्नुहोस् है गाइस, ऊ यस्तो छ।
यहाँ यतिले जोगेको छ पुचुको आँखा।
अन्त चाहिँ ऊ बङ्गै लड्यो, बङ्गै भयो, साउन्ड आयो होइन बङ्गै। अन्त दरङ्गै तर्सेर म जुरुक्क उठेँ, अन्त उसले पनि सुनेछ, त्यत्रो जोडले चाहिँ बङ्गै गऱ्यो। अब यो हुन्छ नि, यो ढ्याङ्गै गऱ्यो होइन, उता पावाकर पनि आएको थियो, अतालिँदै। अन्त कुस्ते त्यतिखेर चाहिँ सुनेछ है, टोइलेटबाट अतालिँदै आएको हो त हो, अरू बेला बोलाउँदा पनि आउँदैन। त्यहाँदेखि आएर के भयो के भन्दा अताल्यो। अन्त म पनि कस्तो डर लाग्यो, अब अभियसली मेरो नानी हो, मलाई माया लाग्छ होइन। आएर छिटो छिटो आएर हेरेँ त भरे त मैनै नानी त रुयो होइन। अन्त कस्तो माया लाग्यो, एकछिन चाहिँ कस्तो डर लाग्यो कि भरे त यहाँ चोट देखेँ सट्टै। अन्त ला म त आँखा के भएछ भने कस्तो ढुक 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 भयो होइन। ल हे भगवान्, मेरो नानीको आँखा चाहिँ के नहोस् भनेर सोचेँ होइन। रुँदै थियो नि त ऊ, रुँदा आँखा चिम्लिरहेको थिएन, कस्तो माया लाग्यो। त्यहाँदेखि तर ऊ चाहिँ यतिको स्ट्रङ चाहिँ छ, त्यो एकछिन मात्रै रुयो होइन, ए गरेर रुयो। त्यहाँदेखि गर्दै थियो, त्यहाँदेखि मैले दुध दिएँ नि त, दुध दिएर भुल्याउनु पऱ्यो भनेर दुध दिएँ, दुध खायो। त्यहाँदेखि दुध खाँदा एकछिन चाहिँ रुयो, 2 सेकेन्ड जस्तो, त्यहाँदेखि ऊ आफै भुल्यो। त्यहाँदेखि एकछिनमा चाहिँ ऊ त्यतिकै कुछ पनि आउँदाखेरि त्यहाँदेखि ऊ भुलिहाल्यो होइन। त्यहाँदेखि चाहिँ राम्ररी हेरेँ, आँखा हेरेँ, आँखा चाहिँ thank God है, आँखा चाहिँ केही भएको थिएन मेरो नानीको होइन। अब though it was an accident, तर अब मलाई याद पाएँ होइन, भने नानीलाई चाहिँ मजाले म पुरै हेर्नुपर्छ, मोनिटर। अब अहिले चाहिँ टडलर फेज
भर्खरै याद पाएको,
होइन हौ, अहिलेको फेजमा, अहिलेको टडलर फेजमा 1 to 3 years चाहिँ पुरा नानीलाई जोगाउनै पर्छ नि त। अब त्यो चाहिँ ऊ त्यस्तो
अहिले पनि लडेपछि याद पाएको।
नलडी नि याद थियो नि,
नलडिन्जेल चाहिँ तिमीलाई पुचुमाथि पुरा भरोसा थियो कि ऊ लड्दैन भनेर।
कहिले लडेको थिएन नि त, यहीँ यत्रो चार दिवारीमा उसको लागि सेफ स्पेस बनाइदिएको थिएँ नि त, के याद गर्नु।
ओ यति यति कुरा याद गर कि, यति कुरा याद गर। नानी यो एरियामा खेल्नु जाँदाखेरि मलाई यो खुट्टा यहाँ खुट्टा पर्सेर खुट्टा पो भाँचिन्छ कि के पो हुन्छ कि भनेर म पुरा के भन्छ त्यसलाई कन्सियस भएर बस्छु, बुझ्यौ? तर तिमी त्यो फोन त्यहाँ लडेपछि नानी जतासुकै त रोडिस, यो रोडिसले पाडा बिगारेको।
के भनौँ अब जिन्दगीमा एउटै रोटी हेर्छु, त्यो पनि नहेर भन्छ गाइस होइन।
अन्त म पनि जिन्दगीमा गएर वासरुममा एकछिन रिल्स हेर्छु, त्यो पनि हेर्नु पाउँदिनँ।
डेली हेर्छौ, डेली के हेरेको आमामामा, यति त्यो 1-1.5 घन्टा औ निस्क निस्क मलाई अहिले वासरुम जाने भन्दा भन्दा हुन्छ।
मी टाइम
त्यहाँदेखि चाहिँ त्यो कस्तो धन्न thank God है, मेरो नानीको आँखा चाहिँ धन्न केही भएन कि, कस्तो माया लागेको मेरो बाबाको, हेर्नुहोस् न नि मेरो छोरा। तर अब अभियसली नानीहरू सानोमा पुरै लड्छ, लड्दै पड्दै त हुर्किन्छ, हामी पनि अभियसली पुरै लडेको थियो होइन। अब तर अब अहिलेको नानीहरूलाई चाहिँ पुरै जोगाउनु पर्छ है। मेरो छोरा, मेरो धन्न मेरो छोरालाई केही भएन नि, सरी ल ममा, ममाले हेरेन। गाइज अब तपाईँहरूलाई पनि भन्छु होइन, नानीहरूलाई अब सेफ स्पेस त त्यो सबै सेफ स्पेस जस्तो लाग्छ, तर पनि त्यसमा पनि डेन्जर रहेछ भन्ने चाहिँ अब मलाई भयो होइन। नहाँस न हौ, मलाई नि गाइज दुश्मन चाहिँदैन, मेरो बुढा भयो हुन्छ, उही मेरो पछि परेको हुन्छ, कहिले ऊ के होस् र मेरो बुढीलाई ब्लेम लगाऊँ भनेर। हिजो त कराएर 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 मलाई हो रातभरि त्यहाँदेखि इरिटेट गरेर कराएँ होइन, म त्यतिकै हौ भयो प्लिज अब छोडिदेऊ नानी, धन्न अब केही भएन एटलिस्ट होइन, के हुनुभन्दा अगाडि नै अब त्यस्तो चाहिँ भएन, भगवान्को दयाले है भनेर छोडिदियो। अब अलिअलि अलिअलि ब्रुजेसहरू आएको छ, त्यो त आफै जाति हुन्छ भनेर त्यहाँदेखि सुतेर छिटो सुतेँ। त्यहाँदेखि अघि बिहानै उठेर म सबै खानासाना बनाएँ होइन, त्यहाँदेखि नानीको लागि पनि बनाएर त्यहाँदेखि चाहिँ म निस्केको। बिहान पनि रिसाइरहेको थियो हो, पुक्कै फुलेर रहेको थियो हो, बिहान पनि बोलेन, सधैँ चिया बनाइदिने मान्छे आज चिया पनि बनाएन गाइस। मलाई याद थियो उसले बनाइदिँदैन, बेलुका जसरी रिसाएर सुत्यो। बिहान मै उठेर अगाडि उठेर आफै चिया बनाएर आफै खाएँ, खानासाना बनाएँ होइन। उसलाई भनेँ अब नानीको लागि बनाइदिन्छु, बनाउनु पर्दैन, दिनु चाहिँ देऊ है टाइममा ब्रेकफास्ट भनेर म गएँ, बोलेको थिएन नि त। जब टाइम म बिचमा कल म गएँ बिहान तर ठुस्किँदै पुऱ्याएँ नि त, अन्त कहिले बोलेन त।
म गएँ होइन, मैले पुऱ्याएँ, तै पनि पुऱ्याउनु त पुऱ्याएँ होइन, पुऱ्याउनु त पुऱ्याएँ होइन,
मैले एन्सर दिँदाखेरि पनि कुनै याद छैन हरू भन्दै रिसाएको रिसाएको होइन। त्यहाँदेखि चाहिँ गएर म जहिले मर्निङमा चाहिँ म टाइममा ड्युटीमा टाइम पाएँ भने म फोन गरिबस्छु नि त, दियो खाना कस्तो के गर्दैछ भने आज त दिएँ त के भयो राख्नु अन्त हो यस्तो नि एन्सर पनि वान वान वर्ड हो आमा सबै ए ल नि त लु भनेर त काटिदिएँ। अब के गर्नु गाइस, गल्ती भयो होइन, गल्ती त के भयो, गल्ती त अब गल्ती होइन, त्यो एक्सिडेन्ट हो गाइस, त्यो तिमी भए पनि त्यस्तै हुन्थ्यो।
स्टिल अपनाएको छैन। Oh my God.
अन्त त्यही थियो गाइस है, धन्न मेरो पुच्चुलाई चाहिँ केही भएन है। अब जतिजना हुनुहुन्छ है नसुर्ताउनुहोस् है, पुच्चु सायद अब ठिकै छ अहिले चाहिँ, अब is playing well, is doing well है। उसलाई दुख्दै होला तर उसले बिचरा त्यस्तो उसले अलिक सहन्छ हुन्छ नि, त्यस्तो छैन ऊ के अन्त त्यस्तो दुख्दै होला तर पनि बिचराले सहिरहेको छ, त्यस्तो त रुको त छैन। अन्त बिहान खाना खायो भने डर लाग्यो मलाई, टेन्सन पऱ्यो होइन, अब के कतै चोट आयो कि होइन, खाना राम्रै खायो अरे होइन, त्यतिमै ढुक्कै छ। अब अलिअलि चोटपटक त राख्छ होइन, अभियसली पुरै अन्डा जस्तो जोगाउनुपर्छ नानीहरूलाई, स्पेसली यो टोडलर फेजमा चाहिँ जब नानी हिँड्ने हुन्छ त्यतिखेर पुरै डरलाग्दो अब एक्सिडेन्ट हुन्छ, इन्सिडेन्ट हुन्छ, लु एक्सिडेन्ट प्लस इन्सिडेन्ट हुन्छ, हुने चान्सेस हुन्छ, किनभने उनीहरू हिँड्छ नि त, हिँडेर कोही बेला कहाँ पुग्छ है। अब त्यही हो गाइस है, आज चाहिँ यति नै थियो तपाईँलाई भन्नुपर्ने कुरा होइन। हेलो गाइस, सो अहिले चाहिँ it's evening time, 5 बज्यो र हामी चाहिँ के खाजा खाऊँ कि भनेर कुशले म्यागी भन्दै थियो कि, तर मलाई चाहिँ म्यागी हिजो पनि खाएको नि त वाक्कै भयो, डेली म्यागी खानु मन पर्दैन। र आज चाहिँ मैले अन्त चाउमिन खाऊँ न भनेर उसलाई मैले दोकान पठाइरहेको छु। सो चाउमिन कसरी बनाउँछु म तपाईँलाई देखाउँछु होइन। र अहिले चाहिँ नानीले सानो चक्लेट दिएको छु मैले उसलाई। र उसको एउटा राम्रो बानी चाहिँ के छ भने चाहिँ सबै कुरा सेयर गर्छ, त्यो खुसी लाग्छ होइन। सायद प्रायः नानीले पनि गर्छ होला, मलाई याद छैन, तर उसले सेयर गर्छ क्या, अन्त मलाई खुसी लाग्छ। अब ठुलो भयो भने यही बानी होस् है, सबैलाई बाँडेर खाओस्, लोभी चाहिँ नहोस् भन्ने हुन्छु होइन। तर ऊ लोभी छैन, उसको सबै कुरा खाइदियो, हामीले कोही बेला खोसाएर खाइदिन्छ उसको हातबाट, तर पनि ऊ रुन्छ जस्तो लाग्छ, तर रुँदैन ऊ, उसलाई मतलबै हुँदैन गाइस होइन। जुन चाहिँ हाम्रो काइरोबाट जन्मेको लास्ट इयर चाहिँ पुरा नानीहरू जन्मेको थियो नि त हाम्रो गाउँमा सिरवानीमा, अन्त कतिजना छोरी जन्मेको छ, कतिजना छोरा, उनीहरू एउटै एउटै दौतरको यस्तै हुन्छ नि, 1 महिना 1.5 महिना यसो महिना दिन यसो 2-3 दिनहरूको ग्यापमा निकै नानी जन्मेको छ। र हामीले यसो हेर्दाखेरि चाहिँ अब छोरी पनि जन्मेको छ त्यहाँनिर, छोरी पनि अलिकति ठुलै छ, तर छोरी अहिले हिँडेको छैन, तर छोरा अगाडि हिँड्दैछ भन्यो भने चाहिँ युवाङ, र त्यही भनेको होइन। अब त्यो मान्छेहरूको भनाइ हुँदो रहेछ, तर त्यस्तो केही होइन, each and every babies are different, र त्यति हो टाइम अनुसार हुन्छ उनीहरूको होइन, आफ्नै टाइम हुँदा आफै गर्दो रहेछ गाइज होइन, टेन्सन लिनुपर्ने केही कुरा छैन रहेछ। त्यति हो फोकस गर्नुपर्ने कुरा चाहिँ उनीहरूले खाना राम्रो खानुपर्छ, टाइममा खानुपर्छ है। डेली उनीहरूले अब कतिको उनीहरूले अब टोइलेट पिसाबहरू कस्तो गर्दैछ होइन, र उहाँहरूको चाहिँ एक्टिभिटी कस्तो अलर्ट छ कि छैन। कोही नानी चाहिँ अब पुरा लोसे खालको हुन्छ, अब एककोडो हुन्छ कोही चाहिँ होइन, त्यस्तो चाहिँ हुनु भएन है, त्यस्तो रहेछ गाइज है। म पनि बिस्तारै बिस्तारै सिक्दैछु, म जे सिक्छु तपाईँहरूलाई म भन्दै नै गर्छु गाइज है। काइरू के गर्नु भएको? औ काइरू बदमास पनि अन्त तिम्रो कम बदमास हो र, अन्त तिमी नलड्नु हाँ बेबी? लु अहिले एकछिन भेट्छु है गाइज। ल अब उसलाई मजाले हेर्नुपर्छ भने मार्छ मलाई कुसले हो, बल्ल बल्ल धन्न उसलाई चोट कम्ती लागेको छ हो, बेसी लागेको त मलाई मार्थ्यो कुसले। बे कस्तो डर लाग्यो नि, कुसको डर भन्दा पनि अब मलाई आफ्नो नानीको पनि टेन्सन हुन्छ होइन, ल भगवान् भनेर धन्न केही भएन।
है गाइस। त्यही के छ अब त्यस्तै हुँदै गर्छ एक्सिडेन्टहरू इन्सिडेन्टहरू है गाइस। र त्यति नै हो। अब मेजर कुराहरू हुनुभन्दा चाहिँ सानो सानो कुरामा टाढियो होइन दशक ग्रह, त्यही भन्छु म।
गाइस बुढाबुढीको झगडा भनेको परालको आगो, बुढी जति नै रिसाए बुढा जति नै रिसाए, मेरो बुढीले मिठो चाउमिन बनाएर ल्याइदिनु भएको छ। सो आज चाहिँ बनाएको नदेखाएको किनकि रेगुलर खाएकै मात्रै भ्लग बनाएकै मात्रै भ्लग हुन्छ भने चाहिँ।
खाएकै भ्लगहरू नबनाउनु।
So by the way this is Kabita sister special chowmein. यो चाहिँ एकदम मणिपालमा एकदम चल्छ यो उहाँको चाउमिन चाहिँ।
चिकन चाउमिन हजुर हो नि, चाउमिन बेचेर उकालो गर्दैछु म यहाँ। लु
Anyway thank you my wife.
Prabhakar
हजुर, तपाईँले बोलाउनु भयो।
अन्त बोलाउनु भयो त, त्यो 4-5 खेप बोलाउनु पनि आउँछ अहिले म।
यसको बानी चाहिँ उहिल्यैदेखिको खाने बेलामा कहिले नहुने क्या, जहिले बोलाउनु पर्ने यो चाहिँ। हामी त अब भोक पस्यो, म त किचनमै पस्यो। Anyway let's taste it.
कस्तो भएछ?
पर्फेक्ट
के हो त्यो हौ? के हो त्यो? What is that?
guys. यस्तै हो होइन, तपाईँलाई हामी बाज्यो भन्नु छ तर त्यही हो, अब को चाहिँ बाज्दैन होइन घरमा। मैले त्यही चाहिँ रिस उठेको अब उसको।
यस्तो हो कि आगो पनि नझोसी कहाँ बल्छ त होइन, झोस्नुपर्छ। सो त्यही हो, झोस्नुपर्छ, झोसेर बल्छ, त्यस्तै हो।
अब नानी उसले हेर्दै थियो, त्यसमा चाहिँ मलाई रिस उठेको होइन।
Let me also.
अब नानी उसले हेरिरहेको थियो, म त वासरुममा थिएँ नि त, मेरो एब्सेन्समा चाहिँ नानी लडेको हो नि त होइन, ऊ त त्यहीँ थियो नि त हो।
ओ भयो बेसी नै कुरामा कुरा चियामा कुरा।
त्यही भएर चाहिँ अब त्यस्तै हो बुढाबुढी होइन।
टेस्टी टेस्टी।
ल गाइस खाइहाल्छौँ है, त्यहाँदेखि भेटौँ न ल। गाइस आजको भ्लग त अब भ्लग त के हो, आजको कन्टेन्ट त त्यही थियो, बुढाबुढी बाजेको। Because of बाजेको त होइन, म रिसाएको थिएँ उसँग, स्टिल त्यसबाट मन चाहिँ मेरो अझै पनि उयो चाहिँ भएको छैन, तर फक्किने चाहिँ फक्केँ म, किनकि उहाँले मलाई सरी भन्नुभयो। त्यो पनि एउटा केमा थियो, केमा हो, केमा सरी भनेको थियो तिमीले? ए यस भात खुवाउनुमा, किनकि पुचु मानै थिएन। So I have to feed her, नानीलाई पनि खुवाउनुपर्छ बुढीलाई पनि खुवाउनुपर्छ। त्यो खुवाउनुको लागि चाहिँ she said sorry हो। अन्त हाम्रो सरको चाहिँ यहाँ छ, यहाँ जिन्दगीमा तनाव चलिरहेछ, सरलाई सुरुवाल लगाइदिनु चाहिँ यति साह्रो साह्रो पर्छ कि। ओइ ओइ यता हो यता हो,
नानुलाई ए सबै गाडी त्यहाँ खाँदेको रहेछ उ तल।
तिमीलाई छोरा बढेको खुसीमा के भन्नु छ हौ, उसको बदमासी बढ्दा?
म त अलिकति दुखी नै छु, पुरा थाक्छ।
किन
म हेरिहाल्छु गाइस, मुसा मुसा दुलोभित्र पस्यो।
कहाँ गएको पुचु, कहाँ गएको?
ला गाईले कुच्यो खै गाई मुसाले खायो भन्ने हो, खै मुसो
एनिवे गाइस यतिकै पुचु पनि धीरे ठुलो हुँदैछ। अघि चाहिँ हामी हाम्रो राइस कुकर कहाँ हरायो भनेको त किचनदेखि त नानीले त लिएर यहाँ ल्याइ पुऱ्याएको रहेछ राइस कुकर।
नानीले घुसायो कस्तो चाहिँ बदमा उयो हेर्नु न, पुरा थाक्यो गाइस है। आज म त्यहाँनिर नुहाएँ, लुगा धोएँ, कुसले आज खाना बनायो, रिसाउँदै भए पनि बाज्दै भए पनि होइन, झर्किदिएको थिएँ कि म, अन्त कति खाना बनाउनु भनेर उसले खाना बनायो। के छैन, बुढाबुढी नोकझोक हुँदै गर्नुपर्छ होइन। तर त्यति हो, पुचुलाई चाहिँ अलिकति चोट लागेको छ होप होइन, उसको छिटो त्यो दागहरू जाओस्, दाग चाहिँ नबसोस् भन्छु होइन। धन आँखा चाहिँ के भएन फेरि पनि भन्दैछु होइन, ठिकै छ, अरू केही छैन, लाइफ चलिरहेको छ गाइस होइन, ड्युटी जानु आउनु बसिरहेको छ, अब यस्तै छ, अन्त त्यही छ। गुड नाइट भन्नु छ सबैलाई, thank you.
So guys यो भ्लग चाहिँ हामी यहीँ एन्ड गर्नेछौँ। भ्लग त के यो त खासमा उसले उसको मनको व्यथा, उसको म रिसाएँ भनेर म फकेँ ल, म छुइनँ रिसाएको, म खुसी भएँ ल, तिम्रो गल्ती माफ गरेँ।
उयो हेर न त तिम्रो नानी
आइन्दादेखि चाहिँ तिमीले हेर्दा नानी लड्यो भन्छ, त्यतिखेर मैले जानेको छु फेरि।
हेरिरहेको छु हौ, नानी।
सो ओके गाइस, पुचुङ खेल्दैछ मजाले होइन, उसको गाडी हरायो, आफै बिच्किरहेको छ हो। तपाईँलाई अर्को ब्लगमा भेटौँ, तबसम्मको लागि चाहिँ साकाला बिन्दु सन्चै हुनुहुन्छ, हस् त नमस्ते।